राज्य चलाउनेहरूले अराजक मचाइदिएपछि हाम्रा 72 जना भन्दा धेरै दाजुभाइहरू मर्नुभयो। उनीहरूको गल्ती थिएन, तर यो राज्यले गरेको आतंक तिमीहरूलाई जुन दिन मर्छौ त्यही दिन यो माइतीघर मण्डलामा हजारौँलाई खुवाउँछु म। यति बुझ्नुपर्छ। अब देश चलाउनेहरू जो हुनुहुन्छ बिन्ती छ, कृपया अब मेरो भूमिमा कोही पनि नमर्नु। काख रित्याउनु सबैभन्दा ठुलो पाप हो र यहाँ आउनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो जतिजना मर्नु भएको छ उहाँहरूको आत्माले हामीलाई सराप छ।
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवा स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न सदार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
यति बेला यो देशका नागरिकहरू लगभग 72 जना भन्दा मास्तिर नागरिकहरूले आफ्नो जीवनलाई बलिदानी दिइसकेको अवस्था छ र त्यसैमा यति बेला महारुद्र परिवारको तर्फबाट आदरणीय खगेन्द्र गुरुदेवको संयोजनमा यति बेला सम्पूर्ण ती अमलात्मा, ती विमलात्मा, ती पीडित, ती दुखी जसले अनाहकमा जीवन त्याग गर्नु पर्यो, मृत्युवरण गर्नु पर्यो, उहाँहरूको आत्माको चिर शान्ति है। हुन त हाम्रो वैदिक सनातन संस्कृतिले चिर शान्तिको कामनाको लागि उहाँहरूको एक वर्ष समय लाग्छ र एक वर्ष पछाडि वार्षिकी पछाडि मात्र उहाँहरू आफ्नो लोकमा पुग्नुहुन्छ भन्ने हाम्रो वैदिक सनातन संस्कृतिमा छ। तथापि उहाँहरू जहाँ हुनुहुन्छ उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै यति बेला हामी यहाँ उपस्थित भएका छौँ र तपाईँहरू जो जो जहाँ जहाँ हुनुहुन्छ कृपया केही समय धैर्य धारण गरिदिनु होला। धैर्य धारण भन्दा विकल्प हामीसँग केही पनि छैन। भगवान श्रीकृष्णले भन्नुभएको छ यो समय पनि बितेर जान्छ, त्यो भएर यो दुःखको घडी पनि बितेर जान्छ, यो शोकको घडी पनि बितेर जान्छ र ढिला नगरिकन म आदरणीय गुरुदेव र सँगसँगै हामी सँगसँगै जो जो यहाँ उपस्थित भइरहेका छौँ, हाम्रो आदरणीय व्यक्तित्व सोमजी कता हुनुहुन्छ? सोमजी त अब अस्ति गोली नै खाएको मान्छे हो, तपाईँले देखिरहेको मान्छे हो। यो भूमिसँग धेरैचोटि आन्दोलन, यो मुद्दामा धेरै आन्दोलन गर्ने एउटा आन्दोलनकर्मीको रूपमा, एउटा जागरुक युवाको रूपमा मैले उहाँलाई लिन्छु। उहाँ हाम्रो अत्यन्तै प्रिय मित्र हुनुहुन्छ र यहाँ जो जो उपस्थित हुनुभएको छ यहाँहरू सबैजनाले उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै आउनुभएको छ। यहाँ ओम शान्ति लेखिएको छ। संसारमा दुईटै मात्र चिजको आवश्यकता छ, ओम र शान्ति। र सँगसँगै स्वस्तिक तपाईँहरू धेरैजना यो अहिलेको पुस्ता, जेनजी पुस्ताले त अथवा अल्फा पुस्ताले धेरै थाहा पाउन नै सक्छ। यो स्वस्तिक नै हो, हामी शान्तिको लागि जाने एउटा बाटो हो भन्ने हाम्रो वैदिक सनातन संस्कृतिले लेखेको छ। र सँगसँगै तल हामीले हार्दिक श्रद्धाञ्जली लेखेका छौँ। हामी ती सम्पूर्ण ज्ञात सहित परिवारमा हार्दिक यो समवेदना प्रकट गर्दै जो जो बित्नुभयो उहाँहरू सबैलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ भन्दै अब हामी स्वस्ति वाचन गर्छौँ। र स्वस्ति वाचन सँगसँगै स्वस्ति वाचन किन गरिन्छ यहाँहरू सबैलाई थाहा नै छ। स्वस्ति वाचन हामीले कुनै पनि कर्म गर्नुभन्दा पहिले हामीले स्वस्ति वाचन गर्छौँ। हुन त स्वस्तिकको अर्थ नै शान्ति हो। अब हामी देशमा शान्ति पनि चाहन्छौँ र शान्ति नै होस् भन्ने कामनाका साथ यति बेला हामी स्वस्ति वाचन अगाडि बढाउन गइरहेका छौँ।
गरुडध्वजः पुण्डरीकाक्ष मङ्गलायतनो। हरि ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवा।
स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवा गोशजदानोभिर्व्यासे महि देवहितं। योः द्योः शान्तिरन्तरिक्षजगं शान्तिः पृथिवी शान्तिराम शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
सहभागी हुने एउटा संस्था हो। यो धार्मिक संस्था पनि हो र सँगसँगै यसमा हाम्रो त्यसको संयोजक, त्यसको अध्यक्ष, त्यसको सबै हाम्रो खगेन्द्र गुरुदेव हुनुहुन्छ, यहाँ आसपासै हुनुहुन्छ गुरुदेव, र गुरुदेव आफै पनि दीप प्रज्वलनमा हुनुहुन्छ। र सँगसँगै हाम्रो सोमजी, हाम्रो सोम शर्माजी लगायतको टिमहरू त्यही परिवारसँग आबद्ध हुनुहुन्छ। यहाँ धेरैजना हुनुहुन्छ, मैले सबैलाई चिनेको छैन, तर के चाहिँ छ त भन्दाखेरि साम्ब सदाशिव भगवानको हामी धाममा छौँ। बाबा
राज्य चलाउनेहरूले अराजक मचाइदिएपछि हाम्रा 72 जना भन्दा धेरै दाजुभाइहरू मर्नुभयो। उनीहरूको गल्ती थिएन, तर यो राज्यले गरेको आतङ्क तिमीहरूलाई जुन दिन मर्छौ त्यही दिन यो माइतीघर मण्डलामा हजारौँलाई खुवाउँछु म। जुन दिन केपी ओली तिमी मर्छौ, प्रचण्ड तिमी मर्छौ, शेरबहादुर देउवा तिमी जुन दिन मर्छौ, हजारौँ युवालाई खुवाउँछु म। आज ती आमाका काख रित्याएर तिमीहरूले ठुलो बदनाम, देशको बदनाम गर्यौ। ती आमाहरूको आँखाका आँसुले तिमीहरूलाई सराप्छ। ठुलो पापको भागीदार बन्नेछौ तिमीहरू। हामीले यति बुझ्नुपर्छ। अब देश चलाउनेहरू जो हुनुहुन्छ बिन्ती छ, कृपया अब मेरो भूमिमा कोही पनि नमरोस्। यो नेपाल आमालाई रगत धेरै भइसक्यो। अब जसले देश चलाउनुहुन्छ कृपया युवा मार्ने, देशका जनता मार्ने काम कृपया कसैले नगरिदिनु होला। र यो देश सदा सर्वदा बचिरहोस्। जनता बचाउन नसक्नेले देश त के बचाउँथ्यो होला र। फेरि पनि म अन्तिमपल्ट भन्न चाहन्छु, जो अब राज्य चलाउनुहुन्छ, अब यो राज्य चलाउनेहरूले रगतको खोलो नबगाइदिनु होला कृपया। ठुलो गल्ती भयो हाम्रो नेताहरूबाट। बेलैमा सुध्रिनु सुध्रिनु भन्दा हजुरहरू नसुध्रेको कारणले आज धेरैको आमाको काखहरू रित्तिएको छ। यसको पाप तिमीहरूलाई लाग्छ। आमाको काख रित्याउनु सबैभन्दा ठुलो पाप हो। र यहाँ आउनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो जतिजना मर्नु भएको छ उहाँहरूको आत्माले हामीलाई सराप्छ, बुझ्नुभयो? त्यही कारणले पनि यो आन्दोलन जुन छ, यो आन्दोलनले अब देशलाई सुख शान्ति समृद्धि बनाउँछ भन्ने आश बोकेको छौँ। र फेरि पनि भन्छु, भोलिदेखि नेपालमा यसरी आन्दोलन चलेर कोही पनि मर्नु नपरोस्। ओम शान्ति।
यसले काम गरिरहेको छ नि, के काम?